ध्यानको सत्रमा स्वागत गर्न चाहन्छु साथीहरू। आज ध्यानको बिल्कुलै आधार बेसिक विधिको बारेमा चर्चा र प्रयोग गर्न चाहन्छु। यो विधि आधार विधि पनि हो र यही विधिको सहाराले व्यक्ति निर्वाणसम्म पनि पुग्छ। त्यो विधि साससँग सम्बन्धित छ। हाम्रो चित्तदशा र सासको सम्बन्ध बडो अन्योन्याश्रित छ, एकदमै गहिरो सम्बन्ध छ। र साँच्चै नै भन्नुपर्दाखेरि यहलोक र परलोकको बीचमा, यानि कि आफ्नो आत्मसत्ता र यो जगतको सत्ताको बीचमा एउटा जो लिङ्क छ, एउटा जो सेतु छ, एउटा जो पुल छ, त्यो सास हो। सासको पारिपट्टि आत्मलोक छ भनेदेखि सासको वारिपट्टि मेरो देहलोक छ, मानसलोक छ। त सासलाई यदि कसैले पनि बुझ्यो र सासलाई कसैले ठिकसँग प्रयोग गर्न सक्यो भनेदेखि उसले यो जो लोक हो, देहलोक हो, पार्थिव लोक हो, भवलोक हो, त्यसबाट उसले आत्मलोकको यात्रा गर्न सक्दछ। हाम्रो चित्तदशा, हाम्रो भावदशा र सास बिल्कुलै एक आपसमा गाँसिएका छन्। जब हामी शान्त हुन्छौँ त शान्त भएको अवस्थामा हाम्रो चित्तको दशा पनि त्यही अनुसारको हुन्छ। जब हामी कामना वासनाले ग्रसित हुन्छौँ त्यति बेलाको हाम्रो चित्त दशा, हाम्रो भावदशा, मनोदशा पनि फरक पर्छ। हामी क्रोधले अथवा विभिन्न प्रकारका जो मानसिक व्याधिहरू छन् तिनीहरूले ग्रसित भएको अवस्थामा हाम्रो सास फरक पर्छ। हामी हेर्दै जाँदाखेरि घन्टाभरि पनि हामीले यदि सासलाई हेर्दै हेर्दै गयौँ भनेदेखि सामान्य अवस्थामा पनि, ध्यानको अवस्थामा पनि सासको जो गति हो त्यो परिवर्तन भइरहन्छ। कहिले पुरा लामो सास चल्न सुरु गर्छ भनेदेखि कहिले मध्यम र कहिले एकदमै बिल्कुलै छोटो पनि हुन्छ, हेर्दा हेर्दै परिवर्तित हुन्छ। र कहिले दाहिनेतिरबाट सास चल्न सुरु गर्छ भने कहिले बायाँतिरबाट सास चल्न सुरु गर्छ। त्यो बिल्कुलै हाम्रो मनोदशा, हाम्रो भावदशासँग सासको सम्बन्ध छ। असलमा अध्यात्म भनेको मनोदशासँग, चित्तदशासँग काम गर्नु हो, चित्तको वृत्तिसँग काम गर्नु हो, आफूलाई शुद्ध बनाउनु हो। र यो शुद्ध बनाउने प्रक्रियामा हामीले सासको सहारा लिन सक्छौँ। र भगवान शिवदेखि लिएर बुद्धदेखि लिएर ओशोदेखि लिएर प्राय सबै ज्ञान मार्गीहरू, ध्यान मार्गीहरूले सासको प्रयोग गरेको हामी पाउँछौँ। त आज हामी त्यही सासलाई माध्यम बनाएर हामी छोटो मिठो ध्यान गर्छौँ। मेरो अनुरोध छ सबै मित्रहरूलाई कि कमसेकम 3 हप्तासम्म सकेदेखि बिहान बेलुका दुईपल्ट, नसके पनि दिनमा एकपल्ट यो विधिलाई गर्नुहोला। अनि तपाईँको जीवनमा रूपान्तरण आएन भनेदेखि यसलाई छोडिदिनुहोला, रूपान्तरण आयो भनेदेखि यसलाई अगाडि बढाउनुहोला र योभन्दा अगाडिका सोपानहरूलाई सिक्नको लागि हामीसँग आउनुहोला। आफ्नो शरीरलाई सिधा राखिदिनु, गर्दन, ढाड, कम्मर सिधा होस्, हैन। अब केही प्रार्थना हामी गरौँ। दुवै आँखालाई बन्द हुन दिनुहोस्, जोर लगाउनु पर्दैन, हलुकासँग बन्द हुन दिने हो, शरीरलाई बसाइदिने हो, आरामसँग शरीरलाई बसाइदिने र शरीर शिथिल होस्, पुरा शरीर शिथिल होस्। शिरदेखि पाउसम्म, औँलाहरूसम्म पनि क्रमिक रूपमा माथिबाट तलसम्म हेर्दै जानु र कहीँ पनि असजिलो छ, कहीँ पनि अप्ठ्यारो छ, अकड छ भने त्यसलाई शिथिल बनाइदिनु। शरीर शिथिल, तलदेखि माथि पनि हेर्नुहोस्, कहीँ पनि अकड नहोस्, कहीँ पनि असजिलो नहोस्। शरीर स्थिर र शिथिल। स्थिर यानि कि हलचल नहुने अवस्थामा र शिथिल यानि कि एकदमै कुनै पनि अकड छैन, कहीँ पकड छैन, बिल्कुल शिथिल, सरल, सहज, खुकुलो अवस्थामा शरीरलाई छोडिदिनु।
हामीले आफ्नो शरीरलाई शिथिल र स्थिर बनायौँ, मनलाई प्रसन्न प्रसन्न पाऊँ, प्रमुदित पाऊँ। हामीले ध्यान गरिरहँदाखेरि जगतमा विभिन्न क्रिया प्रतिक्रियाहरू चलिरहेका हुनेछन्। सबैभन्दा पहिले त हाम्रो शरीरमा मनमा जो क्रिया प्रतिक्रिया चल्छ त्यसलाई हामी स्वीकार गर्नेछौँ, त्यसलाई हामी केही छेडछाड गर्ने छैनौँ, जहाँ जस्तो छ त्यसको दर्शन गर्नेछौँ, त्यसलाई हुन दिनेछौँ। आफ्नो तर्फबाट रोक्ने अथवा आफ्नो तर्फबाट गराउने काम हामी गर्ने छैनौँ। र त्यसै गरी बाहिरको तलमा, यो घरमा या टोल छिमेकमा कहीँ पनि कुनै पनि गतिविधि भइरहेको छ, जस्तो कि गाडीहरू कुडिरहेका छन्, हवाईजहाजहरू उडिरहेका छन्, मानिसहरूले हिँडडुल गरिरहेका छन्, उनीहरूको काम धन्दा, उनीहरूको आजीविका चलिरहेको छ। कहीँ चरा कराउँछ त कहीँ कुकुर भुक्छ, हैन, कहीँ हामीले चाहे जस्तो आवाज पनि हुनसक्छ, कहीँ कौवा कराउला, कहीँ कोइली कराउला, कहीँ गाना सुनिएला, कहीँ गाली सुनिएला। जगतमा जो गतिविधि छ ती सम्पूर्ण गतिविधिलाई स्वीकार भावले जगत आफ्नो ठाउँमा चल्दै गर्छ, हिँड्दै गर्छ। म ध्यानमा जान लागेको हुँ, म ध्यान गर्छु। बस यही सङ्कल्पको साथमा केही बेरको लागि शरीरलाई शिथिल र स्थिर राख्दै, आँखालाई बन्द गर्दै म अब सिधा सासको विधिमा जान्छु। कृपया आँखा बन्द गर्नुभयो, शरीरलाई शिथिल र स्थिर राख्नुभयो। अब ध्यानमा सासको विधिमा जाउँ। र सास भनेको शान्ति र स्वास्थ्य, यो दुईटा जो हामीलाई नभई नहुने जो विधाहरू हुन् तिनीहरूको परम औषधि हो। यदि सासलाई ठिक ठिकसँग हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि सासले औषधिको काम गर्छ हामीलाई शान्त बनाउनुको लागि र हामीलाई एकदमै स्वस्थ बनाउनुको लागि। त हामी त्यही हिसाबले ध्यानमा पनि हामीलाई प्रगतिशील बनाउने र शान्ति स्वास्थ्यमा पनि हामीलाई काम गर्ने हामी सासको विधि गर्छौँ। सास भन्नासाथ हाम्रो जो नासिकाबाट सासभित्र आउँछ, नासिका दुवै प्वालहरू छन्, ती प्वालहरूबाट जब सासभित्र आउँछ हामी सासप्रति सजग बन्छौँ। आउनु सासप्रति सजग बनौँ। सास आयो हामीलाई थाहा छ र सास गयो त्यो पनि थाहा छ। बस आफ्नो मनलाई, आफ्नो ध्यानलाई, आफ्नो होसलाई नासिकामा केन्द्रित गरौँ। त्यहाँ उपस्थिति कुनै भवनको पालेले भवनलाई सुरक्षित गरे जस्तै हामी दुवै नाकका प्वालहरूमा आफ्नो चित्तलाई लगाउँ, त्यहाँ धर्ना कसौँ, त्यहाँ उपस्थित रहौँ। कुनै पनि सास, आइरहेको सास होस् अथवा गइरहेको सास होस्, मैले थाहा नपाइकन नआओस् र नजाओस्। पटक पटक मैले बिर्सिन्छु, मन भाग्छ, विचार चल्छ, तर फेरि फर्किएर यही नासिकामा ड्युटी लगाउने।
यो सास चाहे दाहिने प्वालबाट चलिरहेको होस्, चाहे देब्रे प्वालबाट चलिरहेको होस्, वा समश्वास अर्थात् दुवै प्वालबाट चलिरहेको होस्, बस जो चलिरहेको छ, जो प्राकृतिक सास छ, आफ्नो तर्फबाट कुनै जोड घटाउ नगरिकन जो चलिरहेको छ वर्तमान मनोदशा भावदशा अनुसार बस त्यसैको दर्शन गर्ने, त्यसैको अवलोकन गर्ने। कहाँ? नासिकाको द्वारमा। यसरी नासिकाको द्वारमा आएर पाले बस्नको लागि मन मान्दैन, किनकि त्यहाँ पाले बस्नु भनेको चञ्चल मनको लागि मृत्यु हो। उसले विद्रोह गर्छ, पटक पटक भाग्छ, फेरि फर्काएर लिएर आउने, द्वेष नराख्ने, आऊ बाबु भनेर बच्चालाई फकाए फुलाए जस्तै गरिकन सुस्तरी त्यसलाई प्रसन्नताको साथमा फर्काएर लिएर आउने, फेरि त्यही ड्युटीमा लगाउने। नासिकामा आइरहेको गइरहेको सास। शान्ति र प्रसन्नता बनिराखोस्। आफ्नो पुरा चेहरामा, पुरा शरीरमा प्रसन्नता, मुदिता, प्रमुदिता भाव झल्कियोस्। प्रसन्नताको रस पुरा चेहरामा, पुरा शरीरमा अनुभव होस्। तर मुख्य बिन्दु नासिका द्वारमा सासको आवागमनमा लगाउने। विचार चल्छ, विरोध नगर्ने, समर्थन पनि नगर्ने, बस थाहा पाउने। नासिकामा केही सनसनाहट, केही झन्झनाहट, केही फुरफुराहट, केही चिसोपना, भित्र आइरहेको सासले गरेको चिसोपना, शीतलता र बाहिर गइरहेको सासले गरेको न्यानोपना, गर्मीपनालाई पनि फिल गर्न सक्नुहुन्छ।
नयाँ मित्रहरूलाई हम्मे हम्मे पर्छ, एक मिनट पनि टिकाउन गाह्रो पर्छ। पुराना साधकहरूले राम्रोसँग लामो समयसम्म पनि यो सासमा आफ्नो मन लगाउन सक्नुहुन्छ। नयाँ मित्रहरूले अभ्यास गर्दै जाने हो। यो सास अनमोल प्रसाद हो, कृपा हो, परमात्माको वरदान हो। यसलाई ग्रहण गर्न सक्नु, यसलाई भोग्न सक्नु हाम्रो सौभाग्य हो। यही सासले हामी जिउँदो छौँ। यो सास नरहँदाखेरि मर्छौँ। यही सास पाउनको लागि स्वर्गका देवताहरू पनि लालायत हुन्छन् कि प्रभु मलाई सास देऊ, म धरतीमा जाउँ, मानव चोला ग्रहण गरौँ र म साधना गर्न सकौँ, गुरुको शरणमा पर्न सकौँ, सङ्घमा घुलमिल हुन सकौँ। यो अनमोल जो रतन हो, सासको पुँजी हो, यो प्रति हामी अक्सर सजग बन्दैनौँ, होसपूर्ण हुँदैनौँ। अहिले हामी होसपूर्ण बन्न कोसिस गरिरहेका छौँ। नासिकामा सासको अनुभव गरेर या त सासको याद गर्न सक्छु म, या त विचारमा अल्झिन्छु। सासलाई याद गर्न सकेँ विचारबाट मुक्त हुन्छु म। विचारतिर म अल्झिएँ सासलाई बिर्सिन्छु र सासलाई बिर्सिनु भनेको करिब करिब मरण हो। सासलाई सम्झिनु भनेको नै जीवन हो। अहिले हामी प्रवेशद्वारमा, नासिकाको प्रवेशद्वारमा सासलाई जानिरहेका छौँ, त्यसको दर्शन गरिरहेका छौँ। प्रेमपूर्वक, प्रसन्नतापूर्वक, अहोभावपूर्वक स्वागत गरिरहेका छौँ र बाहिर गएको सासलाई विसर्जित गरिरहेका छौँ। होस मुख्य आधार हो। हाम्रो मन त्यहाँ लागेको छ, चित्त लागेको छ। अब सास भित्र त आयो, जब भित्रबाट प्रवेश गरेर बाहिरसम्म जब निस्किँदैन, श्वास जब प्रश्वास बन्दैन, तबसम्म एउटा लामो सासको माला बन्छ। प्रवेशद्वारबाट, नासिकाबाट प्रवेश गर्छ सास, क्रमिक रूपमा आफ्नो मार्गमा यात्रा गर्दै गर्दै गन्तव्यसम्म पुगेर फेरि त्यहाँबाट फर्किएर फेरि निकास हुँदै बाहिर विलय हुन्छ। त आउनुहोस्, सासको जो यात्राको मार्ग हो त्यो मार्ग पहिचान गरौँ। नासिका द्वारबाट सासलाई प्रवेश दियौँ। अब नासिकाका जो दीवारहरू छन्, जो सासको नली छ, घाँटी जिब्रोभन्दा माथि चलिरहेको सासको प्रभाव बिस्तारै क्रमिक रूपमा मार्गमा पछ्याउँदै पछ्याउँदै अगाडि बढ्नु। छातीको माथिल्लो भाग, त्यहाँ पनि सास पुग्छ र छातीमा पनि सास भित्र आउँदाखेरि हाम्रो छाती फुल्छ र सास बाहिर जाँदाखेरि छाती खुम्चिन्छ। छातीमा पुग्दा नपुग्दा करिब यात्रा पथको आधा भाग सासले तय गरेको हुन्छ। त्यहाँबाट अझै अझै सासको मार्गलाई पछ्याउँदै जाउँ। माथिल्लो पेटसम्म, माथिल्लो पेट पनि साससँगै भित्र बाहिर गरेको कारणले हामी थाहा पाउँछौँ कि सास त्यहाँ पुग्यो। अझै तल जाउँ, नाभि एरिया पनि सास भित्र लिँदाखेरि फुल्ने, सास बाहिर जाँदाखेरि खुम्चिने। कोक्रोमा सुतेको बच्चाले जब सास प्रश्वास गर्छ उसको पेट फुल्छ। त्यसै गरी हाम्रो पनि पेट फुल्ने खुम्चिने क्रिया निरन्तर चलिरहन्छ। सोप्रति हामी सजग रहँदैनौँ। कुरो त्यति मात्रै हो। अझै सासलाई गहिरोमा, नाभिभन्दा पनि तल्लो पेटमा, लोअर बेली, तल्लो पेट, त्यहाँसम्म पनि सासलाई फिल गर्नु। पुरा वान वे प्रवेशदेखि गन्तव्यसम्म क्रमिक रूपमा सासको यात्राको साथ साथमा हामीले आफ्नो ध्यानलाई पनि, आफ्नो मनलाई पनि हामीले सासकै रफ्तारमा यात्रामा लगाउन कोसिस गरेका छौँ। र अब अहिले हाम्रो ध्यान तल्लो पेटमा पुगेको छ। पुरा मार्गलाई पछ्याउन सकिँदैन भने पनि हामीले केवल गन्तव्य यानि कि तल्लो पेट, केही बेर हामी तल्लो पेटमा आफ्नो ध्यान लगाउन सक्छौँ। मनमा प्रसन्नता, शरीरमा शान्ति र स्थिरता बनि नै रहेको छ। हामीले सासलाई स्वागत गर्दै उसको गन्तव्यसम्म, तल्लो पेटसम्म हामीले अनुभव गरिरहेका छौँ। सन्तहरू भन्नुहुन्छ, एक सास पनि हामीले याद नगरिकन बित्छ भनेदेखि त्यो मृत्यु हो, त्यो जीवन होइन। हामीले याद गरिरहेका छौँ। यस्तै हामीले याद गरेका क्षणहरू हाम्रो साधना पथको लागि पुँजी बन्दछ, ध्यान बन्दछ। सासको मालाको आधा यात्रा हामीले जानी जानिकन नासिका द्वारदेखि लिएर तल्लो पेटसम्म हामीले पहिचान गर्ने, त्यसलाई अनुभव गर्ने, प्रत्यक्ष अनुभव गर्ने, अनुमान होइन, त्यो हामीले गर्दै गऱ्यौँ। मुख्य अनुभव हुने स्थल भनेको या त नासिका, या त छाती, या त नाभि।
माथिल्लो अथवा तल्लो पेटमा हामीले स्पष्ट सासको आवागमनको, त्यसको धक्काको अनुभव गर्न सक्छौँ। अब फर्किरहेको सास जब तल्लो पेटबाट फर्किन्छ, नाभि हुँदै माथिल्लो पेट हुँदै छाती, घाँटी, नासिकाका द्वारहरू हुँदै हुँदै फेरि नासिकाका नलीहरू हुँदै फेरि द्वारसम्म सास यानि कि प्रश्वास आइपुग्छ। हेर्नु, यो कति मिठो र कति महत्त्वपूर्ण घटना छ, जुन घटना हामी शरीर स्वस्थ हुँदाखेरि, जिउँदो हुँदाखेरि मात्रै अनुभव गर्न सक्छौँ। भाग्यमानीले यसलाई साधनाको लागि प्रयोग गर्छ, अभागीले यसलाई अपचय गर्छ, दुरुपयोग गर्छ। अब केही बेरको लागि हामी पुरा सासको माला प्रवेशदेखि मध्य यानि कि छाती र गन्तव्य यानि कि तल्लो पेट र फर्किने क्रममा तल्लो पेटबाट छाती र नासिका सम्म हामीले त्यसलाई दर्शन गरौँ, त्यसको अवलोकन गरौँ, नबिर्स्यौँ। सासको पुरा माला, सास जहाँ जहाँ छ आफ्नो चित्तलाई पनि त्यहीँ त्यहीँ लिएर जाउँ। मनले विचारले विद्रोह गर्ने काम गरिरहन्छ, ललाई फकाई गरिकन यो काममा लगाउने हो, ध्यानमा लगाउने हो। अलिकति संवेदनशील बनेर हेर्नुहोस् त, तपाईँको ध्यानमा बस्नुभन्दा पहिलेको मनोदशा, तपाईँको भावदशा र शरीरमा जो ऊर्जाको अनुभव छ, जो संवेदना छ, कति फरक पर्यो। शरीर शान्त भएको छ, संवेदनशील बनेको छ, मन प्रसन्न भएको छ, अरू ऊर्जावान बनिएको छ, प्राणवान बनिएको छ। यो श्वास प्रश्वासको जो हामीले साधना गऱ्यौँ, भनौँ अभ्यास गऱ्यौँ, अब यो जो प्रवेशदेखि निकाससम्मको सासको माला हो, त्यो प्रक्रियामा जो हामीले बाहिरबाट जो भागवत तत्त्व परमात्माले जो हामीलाई प्रसाद स्वरूप दिएको छ, कहीँ फ्याक्ट्रीमा कुनै मानिसले कुनै वैज्ञानिकले बनाएको होइन, प्राण तत्त्व, जीवन तत्त्व, त्यसलाई हामीले ग्रहण गऱ्यौँ। र त्यो केवल यो सासको मालाको मार्गमा मात्रै होइन, बल्कि शरीरमा रोम रोममा त्यसले प्रतिक्रिया क्रिया गरिरहेको छ। यही सास लिने क्रममा कैयौँ कैयौँ करोडौँ अरबौँ नयाँ सेलहरू बनिरहेका छन् र क्षणभरमा अरबौँ सेलहरूको मरण पनि विनाश पनि भइरहेको छ। बडो हलचल, बडो सृष्टि प्रलय भइरहेको छ। पुरा सूक्ष्म माइक्रोस्कोपले पनि नदेखिने सूक्ष्मभन्दा सूक्ष्म तलमा यो प्रति अहिले हामीले श्रद्धा गर्ने हो। हामी जब निष्णात हुँदै जान्छौँ, जब पाक्दै जान्छौँ, जब छिप्पिँदै जान्छौँ, जब श्रद्धावान बन्दै जान्छौँ, तब स्पष्ट हुने अनुभव हो। मन शान्त भएको छ, चित्तका वृत्तिहरू शान्त भएका छन्, चेतन मन नै सही शान्त भएको छ। तपाईले ठिकसँग दर्शन गर्नुभयो, अवलोकन गर्नुभयो भनेदेखि सास केवल सास नली मात्र होइन, त्यो मालाको मार्ग मात्र होइन, आइरहेको सास त कण कणमा रोम रोममा पुगेको हुन्छ र जाने फर्किने सास पनि कण कण रोम रोमदेखि नै वापस। यसरी आफ्नो मार्गमा यात्रा गरिरहेको सास तत्त्व, प्राण तत्त्वले हाम्रो सूक्ष्म तलमा रहेका विभिन्न प्रकारका जो बाधा अडचनहरू छन्, व्याधिहरू छन्, तिनीहरूलाई पनि इन्काउन्टर गरिरहेको छ, तिनीहरूलाई पनि शुद्ध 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 बनाउने क्रम गरि नै रहेको छ। अर्थात् चित्त शुद्धि गर्ने धेरै उपायहरूमध्येको श्रेष्ठतम उपाय हो सास, जसलाई हामीले होसपूर्वक बोधपूर्वक ग्रहण गर्छौँ र त्यसको पुरा प्रभावलाई हामी रोम रोममा अनुभव गर्छौँ, स्वागत गर्छौँ र बिदा पनि गर्छौँ। यसबाट हामीलाई थाहा हुन्छ कि कति जगत परिवर्तनशील छ, क्षण क्षणमा हाम्रो नयाँ जीवन सासले दिइरहेको हुन्छ र सेकेन्ड पनि लाग्दैन फेरि गइरहेको सासले मरणको घोषणा पनि गरेको हुन्छ। जगत अनित्य छ भन्ने कुराको पहिलो प्रमाण हो सास। पुरा माला आनन्द लिनुहोस्, दर्शन गर्नुहोस्। यो छ भनेर थाहा पाउने हो, राग पनि नगर्ने, मोह पनि नगर्ने। यस्तो भइरहेको छ, सास आइरहेको छ, अहिले शान्त चित्त छ, ऊर्जा र संवेदना बढेको छ, बस यही थाहा पाउने। सास र चित्तको मिलन हेर्नु। अब यो योग हो, आनापान सति योग। बहिरङ्ग नै सही, स्थूल नै सही, तर सास र चित्त दुईटाको मिलन र दुवैको मिलनबाट शरीरमा भएको क्रिया प्रतिक्रिया। यसले हामीलाई आत्मस्मरणमा अनायास लिएर आएको छ, हामीलाई वर्तमानमा लिएर आएको छ, हामीलाई योगस्थ बनाएको छ। अब जहाँबाट हामीले यात्रा सुरु गरेका थियौँ नासिकाको द्वारमा अब ध्यानलाई केन्द्रित गरौँ, अब लोकलाइज गरौँ। सुरु पनि हामीले लोकलाइज गरेर गरेका थियौँ, त्यसलाई पुरा सासको मालाको रूपमा हामीले त्यसलाई साध्यौँ। सासको साथ साथमा ध्यानलाई हामीले फैलायौँ। त्यति मात्र होइन, पुरा रोम रोममा कण कणमा सासको प्रक्रिया प्रश्वासको प्रक्रियाको साथमा हामी सँगसँगै रह्यौँ। अब फर्केर आउँ नासिका द्वारमा, लोकल स्थानीयकरण गरौँ आफ्नो चित्तलाई, आफ्नो भावलाई। जागरण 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 भन्छन् मान्छेले। जागरण जागरण सब कहे जागरण जान्यो न कोही। पहिलो जागरणको अभ्यास मेरो चित्तको साससँगको मिलनको जागरण, सासप्रतिको जागरण। सासलाई बिर्सिनु अन्धकार हो, रात्रि हो, र सासलाई याद गर्नु बिहानी हो, शुभ दिन हो। कुनै कविले लेखेको याद हामीले गर्न सक्छौँ। उठ जाग मुसाफिर भोर भयो, उठ जाग मुसाफिर भोर भयो, रैन कहाँ तू अब सोबत है, जो सोबत है वो खोबत है, जो जागत है सो पावत है। जागरण, यो हो जागरण, सासप्रतिको प्रश्वासप्रतिको जागरण। अब दुवै नाकका प्वालहरू, यो नासिका हो, त्यहाँ 5 मिनट अब हामी त्यहाँ आफ्नो ध्यानलाई, आफ्नो होसलाई केन्द्रित गरौँ, लोकलाइज्ड गरौँ।
दुई चार पटक लामा गहिरा सास लिउँ। सासलाई नमन गर्दै, सासको दातालाई नमन गर्दै दुवै हात जोडेर हामी सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्ति शान्तिको कामना गर्न सक्छौँ।
सबको मंगल, सबको मंगल, सबको मंगल मंगल होस्। सबको मंगल, सबको मंगल, सबको मंगल मंगल होस्। जुन गुरुदेवले धर्म दिनुभयो उहाँको मंगल मंगल होस्। जो जननीले जन्म दिनुभयो उहाँको मंगल मंगल होस्। पालेर पोसेर हुर्काउने पिताको मंगल मंगल होस्। यस जगतका प्राणीहरू सबको मंगल मंगल होस्। जलमा थलमा गगनमा रहने सबको मंगल मंगल होस्। अन्तर मनका उल्झन सुल्झ्युन्, अन्तर निर्मल निर्मल होस्। हर प्राणीको चित्तबाट वैर भाव तिरोहित होस्। द्वन्द्व रहित सन्ताप रहित हर चित्त निर्मल निर्मल होस्। बोधि मार्गको साधन यो काया स्वस्थ शान्त निर्मल होस्। राग द्वेष र मोह मिटेर शील समाधि प्राप्त होस्। शुद्ध धर्म धरतीमा जागोस्, असत्य पराजित भइजाओस्। यस धरतीको सूक्ष्माति सूक्ष्म कण कण निर्मल निर्मल होस्। शुद्ध धर्म जन जनमा जागोस्, घर घरमा शान्तिको बास होस्। तिम्रो मंगल मेरो मंगल, सबको मंगल मंगल होस्। तिम्रो मंगल मेरो मंगल, सबको मंगल मंगल होस्। भवतु सब्ब मंगलम।
भवतु सब्ब मङ्गलम्।
साधु साधु साधु।
साधु साधु साधु।